देशकै ठूलो पार्टी बनाउने दाबीसहित चुनावमा होमिएको नेकपा एमाले अब प्रत्यक्षतर्फको जितमा हातका औलामा अटाउने पार्टी बनेको छ। प्रत्यक्षतर्फ निर्वाचन लडेका एमाले अध्यक्ष केपी शर्मा ओलीसहित 10 पदाधिकारी आगामी 5 वर्षे संसदको कार्यकालमा संसद बाहिर हुनुहुने भएको छ। एमालेका 19 पदाधिकारी मध्ये अध्यक्ष केपी शर्मा ओली सहित 11 जना पदाधिकारी प्रत्यक्षतर्फ चुनावी मैदानमा जानुभएको थियो। अध्यक्ष ओली झापा 5, उपाध्यक्षहरू विष्णु पौडेल रूपन्देही 2, पृथ्वी सुब्बा गुरुङ लमजुङ र गोकर्ण विष्ट गुल्मी 2बाट निर्वाचन लडेका थिए। त्यस्तै महासचिव शङ्कर पोखरेल दाङ 2, उपमहासचिवहरू रघुवीर महासेठ धनुषा 4 र लेखराज भट्ट कैलाली 4बाट चुनाव लडेका थिए भने सचिवहरू महेश बस्नेत भक्तपुर 2, शेरधन राई भोजपुर, राजन भट्टराई काठमाडौँ 4 र भानुभक्त ढकाल तेह्रथुमबाट निर्वाचनमा होमिएका थिए। प्रत्यक्षका 165 सिटमध्ये एमाले अहिलेसम्म जम्मा 7 सिट जितेको छ। मतगणना भएका ठाउँमा पनि जम्मा 3 ठाउँमा अगाडि छ। एमालेबाट उम्मेद्वार बनेका पार्टी अध्यक्ष केपी शर्मा ओलीसहित सबै पदाधिकारीहरूले प्रतिनिधि सभा निर्वाचनमा हार बेहोरेका छन्। जेनजी आन्दोलनपछि विशेष अवस्थामा यो निर्वाचन भएको हो, तर जेनजी आन्दोलनको मर्म बुझ्न नसक्दा एमाले खुम्चिएको हो। अब पनि आफ्ना नीति र नेतृत्व फेर्छ कि एमाले अहमकारी नै बन्छ त्यो भने हेर्न बाँकी छ। बुटोल टुडे टिभीका लागि डेस्क रिपोर्ट।